शुभ प्रभात। भाग 44, Why Nations Fail, the Origin of Power, Prosperity and Poverty। किन देशहरू असफल हुन्छन्, शक्तिको उत्पत्ति, समृद्धि र गरिबी भन्ने यो 2012 एडीमा इस्वी सम्मतमा यो प्रकाशित भएको पुस्तक हो। यो अर्थशास्त्रीहरू द्वय ड्यारन एसमोग्ले र जेम्स ए रबिन्सनले लेखेको किताब हो। यसमा के भन्न खोजिएको छ भन्दाखेरि के भूगोल, संस्कृति र जलवायुले देश विकासमा असर गर्छ त? भूगोलको आधारमा विकास हुने अथवा जलवायुको आधारमा विकास हुने अथवा त्यहाँको संस्कृतिको आधारमा अगाडि बढाउन कतिको भाइटल रोल खेल्छ भन्ने खालको कुरालाई अथवा खेल्दैन भन्ने कुरालाई यसमा प्रष्ट पार्न खोजिएको छ। यो 546 पेजको पुस्तक छ। अब यसलाई मैले छोटो रूपमा 5-7 मिनटमा मैले बुझेअनुसार यहाँहरू समक्ष कुराहरू राख्न गइराखेको छु। यसलाई एउटै खालको भूगोल भएको, एउटै खालको संस्कृति भएको र एउटै जलवायु भएको ठाउँ जुनलाई बिचमा सिमानाले मात्रै छुट्याएको एउटा नोगालेस भन्ने युएसए र नोगालेस भन्ने मेक्सिको युएसएको एरिजोना र मेक्सिको सोनारा भन्ने ठाउँको बेसलाई लगेर यसलाई व्याख्या गरेको छ र यसले संसारका अरू देशहरूलाई पनि पछि समेट्ने काम गरेको छ। यसमा दुई ठाउँहरूमा विकास कस्तो छ, आय स्रोत कति छ, व्यक्तिको शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ, पूर्वाधारको विकास, बाटोघाटोको विकास कस्तो भएको छ, जीवन स्तर कस्तो छ भन्ने कुरामा एरिजोना युएसएको बेटर, सोनारा मेक्सिको एकदमै कमजोर। तर एउटै खालको पृष्ठभूमि, एउटै खालको इतिहास, एउटै खालको कल्चर, एउटै खालको क्लाइमेट भएको ठाउँ, तर कारण के हो त भनेर यसमा यसको रिजन बारेमा खोज्ने कुराहरू गरिएको छ। अब खासै जियोग्राफीले असर नै गर्ने हो भने उत्तर कोरिया, दक्षिण कोरिया एउटै जियोग्राफीमा भएको ठाउँहरू हो कल्चरल्ली। अब यदि कल्चरको कुरा गर्ने हो भने जस्तो म्याक्स वेबरले भनेको कुरा यसमा अलिकति विरोधाभास छ। उहाँले प्रोटेस्ट्यान्ट इथिक्स भनेर जो एकदमै अनुशासित, डिसिप्लिन, हार्ड वर्कर भएको देशमा छिटो विकास हुन्छ भन्ने कुरालाई पनि यसले त्यो अलिकति हुन सक्दैन भन्ने खालको कुराहरू ल्याएको छ। र अर्को कुरो क्लाइमेट, उष्ण जलवायु भएको ठाउँमा जहाँ मलेरियाहरू लाग्ने, रोगहरू धेरै हुने, माटो राम्रो नहुने भन्ने छ, त्यसको पनि अपवादको जस्तो माया सभ्यता जहाँ धेरै विकास भएको छ पहिला, अब त्यसले गर्दाखेरि त्यसलाई पनि त्यो लिन सकिन्न भन्ने कुरा छ। त्यसकारण भूगोल, संस्कृति र जलवायुले पनि असर गर्दैन। केले असर पारेको हो त भन्दाखेरि यो शासन व्यवस्था भनेको एउटा गभर्मेन्टको इन्स्टिट्युसन, एक किसिमले भने पोलिटिकल इन्स्टिट्युसन राम्रो भयो भने देशले नै सबै कुराहरूको रोल प्ले गर्छ। त्यो जवाबदेही हुनु पर्यो, त्यो नवप्रवर्तक हुनु पर्यो, शिक्षा स्वास्थ्य राम्रो दिन सक्ने आँट भएको हुनु पर्यो, सुरक्षाको प्रत्याभूति दिन सक्नु पर्यो, व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्न सक्नु पर्यो र उनीहरूलाई स्वतन्त्र रूपले राख्नु पर्यो। र त्यो सत्ताहरू प्रायःसो जनताप्रति पूर्ण रूपले उत्तरदायी भएर उनीहरूकै आधारमा, जनताको भावनाको आधारमा च्यान्ज हुनु पर्यो अथवा चेक एन्ड ब्यालेन्स हुनु पर्यो। यो नै सबभन्दा एउटा विकास समृद्धिको लागि, गरिबी हटाउनको लागि र देश विकास गर्नको लागि राम्रो पक्ष हो भनेर यसमा व्याख्या गरिएको छ। अब नेताहरूले यो जान्छन् जान्दैनन्, बुझ्छन् कि बुझ्दैनन् त भन्दाखेरि अब राइटरहरूको विचारमा के भन्दाखेरि उनीहरूले बुझेका हो, नबुझेको होइन, तर सत्ता लिप्साले गर्दाखेरि, आफू सत्ताबाट बाहिरिने कारणहरूले गर्दाखेरि कमजोर संरचना बनाउने, त्यसबाट आफूले फाइदा लग्ने काम गरिराख्छन् भन्ने छ। अब त्यस्तो अवस्थामा जस्तो त्यसो भए विकासको लागि कहाँ कहाँ भए त भन्दाखेरि जस्तो अफ्रिकामा बोत्सवानामा हिरा भेटियो, बोत्सवानामा हिरा भेटियो र त्यहाँको नेतृत्वले त्यसलाई के गर्यो भन्दाखेरि समग्र देश विकासको लागि प्रयोग गर्यो र त्यहाँ देशलाई अगाडि बढायो। अब चीनमा पनि माओको पछाडि देङ सियाओपिङ आइसकेपछि खुल्ला आर्थिक नीति आयो, यसले विकास गरेको छ, तर नेतृत्वको कारणले यसमा भोलि केही अप्ठ्यारो पर्न सक्छ भन्ने खालको एउटा अनुमान छ, जो एउटा रुसलाई पनि यसरी लिएको छ। अब त्यतिखेर म्यान पावर, ह्युमन रिसोर्स र अब र मेटेरियल भएको कारणले विकास भए पनि एक किसिमले राज्यको संरचनामा के भन्छ भन्दाखेरि समावेशी र निकासी दुईटा भन्छ, इन्क्लुसिभनेस र एक्सक्लुसिभनेस भन्नाले एक्सट्र्याक्सन भनाइको मतलब सबै कुराको राम्रो किसिमले व्यवस्था गरिएको, उदारवाद अथवा जवाबदेही, नवप्रवर्तक होइन, अब व्यक्तिगत अब सम्पत्तिमा सुरक्षा जस्ता कुराहरूलाई समावेश गरेर चलाइएको व्यवस्था, त्यस्तो किसिमको राजनीतिले यसलाई डोर्याउँछ भन्ने छ। र राजनीतिले नै आर्थिक कसरी अगाडि बढाउने भन्ने कुरो गाइड गर्छ, आर्थिकले राजनीति गर्दैन भन्न यसमा खोजिएको छ। यसमा विदेशी पैसा त्यसले पनि काम गर्दैन, जस्तो अफगानिस्तानमा विदेशीहरूले पैसा दिएको तर पनि त्यसको सदुपयोग नहुन सकेको भन्ने खालको कुरा छ। र ब्राजिलले आफै आन्दोलन गर्यो, पछि एउटा राजनीति परिवर्तन ल्यायो र त्यसमा एउटा समावेशी एउटा राज्यले एउटा आर्थिक इन्स्टिट्युसन, पोलिटिकल इन्स्टिट्युसन जो हुन्छ त्यसलाई राम्रो तरिकाले अगाडि बढायो, त्यही भएर अगाडि बढ्यो भन्ने छ। अब नेपालको सन्दर्भमा पनि अस्थिरता भएको अवस्थामा होइन, राजनीतिक अस्थिरता, विकासमा बाधा है, त्यस्तो किसिमको अवस्थामा नेपालमा पनि यदि राज्यको जो इन्स्टिट्युसन हुन्छ, राज्य चलाउने जो पोलिटिकल इन्स्टिट्युसन हुन्छ त्यो राम्रो भएमा देश विकास गर्न सकिन्छ। आजलाई यति नै, फेरि भेटौँला।